प्रतिनिधि सभाले सर्वसम्मतिले, नेपालका राजनीतिक पार्टीहरूको सर्वसम्मतिले हामीले त्यो कालापानीदेखि लिपुलेखदेखि लिम्पियाधुरासम्मको भूभाग नेपालको हो र नक्सा जारी गरेर संसारको अगाडि देखाउनुपर्छ भनेर निर्णय गरेर त्यो नक्सा जारी गरियो, नीति तथा कार्यक्रममा समावेश गरियो र संसदले सर्वसम्मतिले पारित गर्यो। राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकले सर्वसम्मतिले पारित गरेको छ र त्यो आज नेपालको हो भनेर भन्नेमा कुनै नेपाली जनताको बिचमा कुनै दुविधा छैन। अब मान्नुपर्छ कि नेपालले यसलाई भारतको मिचाह प्रवृत्ति अतिक्रमण गरेर चाहिँ भूभागबाट भारतीय सेना, भारतीय कर्मचारीहरू तुरुन्त फिर्ता भारतमा जानुपर्छ, त्यो हाम्रो भूमिमा बस्न पाइन्न भनेर भन्ने विषय हाम्रो आजको विषय हो। त्यसो भएर हामीले त्यसो गर्ने कि नगर्ने, त्यो किसिमले जाने कि नजाने भन्दाखेरि मैले एउटा सान्दर्भिक तथ्य तपाईँहरूलाई प्रस्तुत गर्छु। उहिले ईसापूर्व 5औं शताब्दीमा गौतम बुद्धलाई घर छोडेर चाहिँ हिँड्ने बनाउने एउटा घटना हो। त्यहाँ रोहिणी नदी छ, त्यो रोहिणी नदीभन्दा पूर्वतिर कोलीय राज्य, राज्य भनेको धेरै स्वतन्त्र किसिमको, पश्चिमपट्टि शाक्य राज्य, दुईटाको बिचमा एउटा हिसाबले झगडा भयो र यति सानो विषयमा हामीले युद्ध गर्ने तहमा जान हुन्छ भनेर भन्दाखेरि कोलीयतर्फको सदनले पास गर्यो, यो कति थोरै जमिन हामीले पानी बराबर भाग लगाएका थियौँ, तर शाक्य पक्षले चाहिँ हाम्रो पानी सबै आफ्नोतर्फ लिएर गयो भन्ने विषय होइन। विषय सार्वभौमिकताको विषय हो। आज पानी लैजान्छ, भोलि हाम्रो देशै लुट्न आउँछ। त्यसो भएर या त युद्ध गर्नुपर्छ या जसले त्यो पानी लगेको छ त्यसको मृत्यु हुनुपर्छ भनेर भन्ने विषय उसले राख्यो र त्यो विषयलाई साम्य पार्नको निम्ति, त्यो नहोस्, दुईटा समूहको युद्ध नहोस् भनेर भन्नको निम्ति गृहत्याग गर्न पर्यो गौतम बुद्धलाई र त्यसपछि बुद्ध भए। यो सार्वभौमिकताको सवाल हो। हामीले त्यहाँबाट भारतीय फौज र कर्मचारीहरू जति छन् ती सबै तुरुन्त निस्कन पर्छ भनेर भन्ने विषय नेपाली जनताको बिचमा लैजान पर्छ र हाम्रो सार्वभौमिकताको रक्षा गर्नुपर्छ। हामीले त्यसो गर्न सक्छौँ कि सक्दैनौँ भन्ने सम्बन्धमा यो किताबले देशभित्र त यो सबै गर, अन्तर्राष्ट्रिय क्षेत्रमा जाने हो भनेर भने पनि धेरै यस्ता कानुनहरू छन् जसले हामीलाई सपोर्ट गर्छ, हामीलाई अगाडि बढ्नको निम्ति सपोर्ट गर्छ भनेर भन्ने विषय यहाँ छ। र अब तर्कको आधारमा यसो भएन भने यसो हुन्छ भन्दै हामी सुगौली सन्धितर्फ जान सक्छौँ सक्दैनौँ भन्दाखेरि मेरो विचारमा अहिले जान हुन्न। तर हाम्रो इतिहास अध्ययन गर्दाखेरि सम्पूर्ण विद्यार्थीहरूलाई अध्ययन गराउनुपर्छ। नेपाल 4000 वर्षदेखि यहाँ स्थापित छ। भारत 1947बाट बनेको हो। त्योभन्दा पहिले किंवदन्ती र पुराणहरूमा उल्लेख भएको भारत मात्रै हो, त्यो सत्य होइन। अहिले उसले मिचेको छ, हाम्रो सिमाना धेरै ठाउँमा मिचेको छ र त्यहाँ हाम्रो भूभागै मिचेर लगेको छ। नेपाल सरकारसित कहिले सम्झौता गरेको छैन, त्यो लिएर गएको छ। त्यो हामीले फर्काउनै पर्छ, फर्किनै पर्छ, किनकि हाम्रो सार्वभौमिकता खण्डित भएको छ।